नमस्ते, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार सन् 1980मा विश्व जनसङ्ख्याको करिब 10 करोड मानिसमा मधुमेह रोग देखा परेको उल्लेख भएको छ र करिब 4 दशकपछि हेर्दाखेरि यो सङ्ख्या बढेर 45 करोड पुगेको छ। दर्शकवृन्द, अझै पनि विश्वव्यापी रूपमै हेर्ने हो भने पनि मधुमेह रोगीहरूको पहिचान राम्रोसँग हुन सकेको छैन। यो रोग ढिलो पत्ता लागिरहेको छ। यदि यो रोगको पहिचान सही समयमा हुने हो र यही नै जीवनशैली यथावत रहने हो भने अबको एक वर्ष या भनौँ अबका केही वर्षभित्रमा यो सङ्ख्या बढेर 90 करोड हुन सक्ने अनुमान पनि विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। दर्शकवृन्द, नेपालको प्रसङ्गमा मधुमेह रोगको चर्चा गर्ने हो भने नेपालको पनि कुल जनसङ्ख्याको 8.4% मानिसमा मधुमेह रहेको उल्लेख भएको छ। दर्शकवृन्द, मधुमेह यद्यपि विश्व स्वास्थ्यकै निम्ति एउटा चुनौती बनेको छ र नेपालको प्रसङ्गमा भन्ने हो भने त यो चुनौती यथावत नै छ। मधुमेह रोगीहरूको पहिचान हुन सकेको छैन। यसको रोकथाम, नियन्त्रण र उपचार पनि एउटा तदारुकताका साथ प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। आजको यस कार्यक्रममा हामी मधुमेह रोग, यसको रोकथाम, उपचार र नियन्त्रणमा के कस्ता कार्यहरू अवलम्बन गर्नुपर्दछ र यसको स्वास्थ्य सेवा राज्यले कसरी हामीलाई वितरण गरिरहेको छ या भनौँ यसको सेवाको पहुँच सबैमा छ कि छैन, समान रूपमा छ कि छैन, यसबारे नै हामी चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, मधुमेह, यसका लक्षण, यसका उपचार, यसको नियन्त्रण, आजको विषय यही नै रहेको छ। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, मधुमेह रोग है, कति ठाउँमा चाहिँ यसलाई चिनी रोग पनि भन्नुहुँदो रहेछ होइन?
हजुर।
अब यहाँले हामीलाई भनिदिनु पर्यो, हामीले सिम्पल सरल भाषामा चाहिँ मधुमेह रोग लागेको भन्छौँ नि, कुन अवस्थालाई चाहिँ त्यो भन्छौँ?
हाम्रो शरीरमा चाहिने मात्राभन्दा बढी
हजुर,
अब चिनीको मात्रा, वास्तवमा त्यो चिनी भनेको चिनी त होइन, यसलाई ग्लुकोज हो होइन। सामान्य अब भाषामा बुझाउँदाखेरि चिनी भनिन्छ, तर त्यो चाहिँ ग्लुकोजको मात्रा हाम्रो शरीरमा चाहिँ सामान्यभन्दा बढी भएपछि त्यसलाई चाहिँ मधुमेह रोग भनिन्छ। जस्तो एउटा चाहिँ हाम्रो शरीर अनुसारको चाहिँ यतिदेखि यति मात्राको चाहिँ शरीरमा ग्लुकोजको मात्रा रहनुपर्छ, खाना नखाएको बेलामा, खाना खाएपछि भन्ने हुन्छ। त्यसमा त्यो मात्रा बढी देखिएपछि त्यसलाई चाहिँ हामीले मधुमेह रोग भएको भन्ने अवस्था भन्छौँ।
हजुर, जस्तै मधुमेह रोगको चर्चा परिचर्चा गरिरहँदाखेरि होइन, हालै आएर विश्वव्यापी रूपमा हेर्ने हो भने, विश्व स्वास्थ्यलाई पनि हेर्ने हो भने चाहिँ जस्तै सुरु सुरुका दिनमा चाहिँ के भनेको थियो भने चाहिँ मधुमेह रोग चाहिँ एउटा निश्चित उमेर पुगिसकेपछि चाहिँ चेक जाँच गराउनुपर्छ र लाग्ने सम्भावना हुन्छ र जोखिम समूहहरू यहाँले भन्ने गर्नुहुन्छ। तर अहिले आएर होइन यो स्टेटमेन्टले चाहिँ के परिवर्तन पाएको छ भने चाहिँ अब चाहिँ बालबालिकाहरू पनि मधुमेह रोगबाट पीडित हुन सक्छन् है, उनीहरू पनि जोखिममा पर्दै गएका छन् है भनिन्छ नि, किन होला डाक्टर साहब?
पहिला चाहिँ अब यसको लागि चाहिँ अलिकति मधुमेहको प्रकारको बारेमा बुझ्न पनि जरुरी छ होइन।
हजुर
हामीसँग चाहिँ विशेष गरेर दुई प्रकारको मधुमेह रोग भनिन्छ। एउटा चाहिँ पहिलो प्रकारको, त्यसलाई टाइप 1 डायबिटिज, अर्को चाहिँ दोस्रो प्रकारको टाइप 2 डायबिटिज।
हजुर
सामान्य हामीले जुन बुझ्छौँ, सामान्य चाहिँ मधुमेह रोग भनेर जुन बुझ्छौँ त्यो टाइप 2 डायबिटिजलाई बुझ्छौँ। अनि त्यो टाइप 2 डायबिटिज चाहिँ विशेष गरेर चाहिँ अलिक उमेर भइसकेपछि देखिने भन्ने चाहिँ सामान्य त्यस्तो किसिमको चाहिँ मान्यता थियो।
हजुर
र टाइप 1 भनेको चाहिँ सानो उमेरदेखि नै हुने। अहिले जुन मधुमेह रोगको बिरामीको सङ्ख्या बढ्दै गएको भनेका छौँ नि हामीले, त्यो वास्तवमा भन्यो भने चाहिँ यो टाइप 2कै हो है, टाइप 1को होइन कि टाइप 2कै बिरामी जसलाई चाहिँ पहिला चाहिँ 40 वर्षपछि मात्र त्यो टाइप 2को बिरामी देखिन्छ भन्ने थियो।
हजुर हजुर
अहिले त्यो त मैले आफैले नै 15-16 वर्षको उमेरमा नै चाहिँ टाइप 2 डायबिटिजको बिरामी चाहिँ देखेर त्यसको उपचार पनि सुरु गरेका छौँ कि।
हजुर
त्यसले गर्दाखेरि टाइप 2कै चाहिँ जुन पहिला चाहिँ उमेर समूहमा मात्र हुने भन्ने चाहिँ जुन त्यसको चाहिँ के भन्छ त्यसलाई रिस्क अथवा जोखिम ग्रुप भन्थ्यो, त्यो चाहिँ ग्रुप चाहिँ अब लगभग छैन भने पनि हुन्छ कि, किनभने 12-13 वर्षदेखि नै त्यो टाइप 2को डायबिटिज हुन सक्ने भयो।
हजुर हजुर
अब टाइप 1 चाहिँ अलग किसिमको डायबिटिज हो, त्यो चाहिँ जन्मजात रूपमा नै समस्या आएर आउने चिज हो, त्यसलाई हामीले चाहिँ अलगै राख्न सक्छौँ।
हजुर हजुर
र हामीले अहिले हामी जुन विशेष रूपमा जे पनि अहिले मधुमेहको कुरा गर्छौँ त्यो टाइप 2 नै हो,
टाइप 2 नै। र आजको यो कार्यक्रममा पनि हामी टाइप 2मै विशेष गरी फोकस भएर कुरा गरिरहेका छौँ, गर्नेछौँ होइन।
टाइप 2कै। हजुर
जस्तै टाइप 2कै कुरा गर्दाखेरि पनि यहाँले भनिसक्नुभयो होइन, एउटा उमेर समूह पनि अब चाहिँ रहेन, जोखिम समूह भन्ने रहेन। तर जब हामी मधुमेहको कुरा गर्छौँ तपाईँ हेरिडिटी पनि भन्नुहुन्छ नि, वंशानुगतको पनि कुरा यहाँहरूले जोड्नुहुन्छ, त्यो चाहिँ के हो डाक्टर साहब?
वंशानुगत भनेको चाहिँ अब पहिला चाहिँ वंशानुगत भन्नाले अब बुवा आमा अथवा चाहिँ नजिकको पहिलो फर्स्ट डिग्री रिलेटिभ्स भनेको, अब पहिलो रिलेटिभ फर्स्ट डिग्री रिलेटिभ्स भनेको मामा काका, यो उमासम्म कसैलाई पनि त्यो मधुमेहको समस्या भएको छ भने त्यो परिवारको मान्छे चाहिँ जोखिममा चाहिँ रहन्छ।
हजुर हजुर
त्यसलाई चाहिँ हामीले फ्यामिली हिस्ट्री डायबिटिजको भएको हेरिडिटरी उमा भन्छौँ। तर अहिले यो पनि धेरै बदलिसक्यो क्या, धेरै कुराहरू बदलिसक्यो होइन। अब अहिले मान्छेले चाहिँ कसलाई भयो भएन भन्ने कुराको पनि छैन, त्यो धेरैमा पनि होइन, 20-30% चाहिँ हेरिडिटरी भन्ने कुरा। तर अहिले हेरिडिटरीको जरुरी पनि छैन कि सामान्य चाहिँ यदि अब आफ्नो खानपिन र उसमा र भनौँ न त्यो चाहिँ जुन जनजीवनमा समस्या आउने बित्तिकै देखेको छ, त्यही भएर हेरिडिटी एउटा ठाउँमा छ नै, त्यो चाहिँ रिस्क फ्याक्टरमा मात्र पर्छ। तर डायबिटिज हुनलाई त्यसले मात्र डायबिटिज हुने, हेरिडिटी नभए मान्छेले डायबिटिज नहुने चाहिँ हुँदै होइन।
हजुर, यो विभिन्न तथ्याङ्क अनुसन्धानहरू हेर्दाखेरि पनि अब यो नियन्त्रण हुँदै जानुपर्ने, तर यो चाहिँ बढिरहेको छ होइन, सङ्ख्याको आधारमा हेर्ने हो भने पनि।
हजुर
र नेपालमा पनि विशेष गरी सहरी क्षेत्रमा चाहिँ बढी जनसङ्ख्यामा देखेको छ, तर यति भनिरहँदाखेरि गाउँघरमा नदेखेको भन्ने पनि छैन। र अर्को कुरा पनि मैले यहाँ प्रसङ्ग जोड्न चाहेँ। अब एकातिर हामी मधुमेहको कुरा गरिरहेका छौँ र अर्को कुरा तथ्याङ्कको आधारमा भन्दाखेरि पनि मधुमेह रोगीहरूले चाहिँ ढिलो थाहा पाउँछन् होइन। साँच्चै भन्ने हो भने त 90% जतिलाई त मलाई मधुमेह छ भन्ने कुरा पनि थाहा छैन भनेर पनि भनिन्छ होइन, विभिन्न अध्ययनले त्यो पनि देखाइरहेको छ नि होइन।
हजुर हो हो
कसरी थाहा पाउनु त मधुमेह भएको चाहिँ कसरी थाहा पाउने? पक्कै पनि यो सहरको मान्छेले मात्रै थाहा पाउने कुरा त होइन होला, गाउँघर सबैतिर थाहा पाउनु पर्नेछ होइन।
होइन हजुर
म जीवनशैली पछि कुरा गरौँला, अहिले चाहिँ कसरी थाहा पाउने, यसका लक्षण के हुन सक्छन्?
हजुर ओके। मधुमेहलाई थाहा पाउनको लागि चाहिँ अब धेरै त सामान्यतया बिना लक्षणै देखिने हुनाले सामान्य जाँच अरू किसिमको कुनै जाँच गर्दा पनि देखिन्छ होइन, ब्लडको मात्रा बढी भएपछि।
हजुर
अर्को भनेको चाहिँ यसको विशेषै लक्षण भनेको चाहिँ तौल घट्दै जाने, कमजोरी महसुस हुँदै जाने, हातखुट्टामा झमझम हुने, काहीँ घाउहरू भइरहेछ भने त्यो घाउ निको नहुने र छातीको इन्फेक्सनहरू होइन दोहोरिरहने त्यो, अनि पिसाबमा इन्फेक्सनहरू भइराख्ने, बारम्बार भइराख्ने र अनि आफ्नो भनौँ न त्यो जुन त्यो वेट पहिला ऊ भएको त्यो वेट बढिरहेछ र अनावश्यक रूपले वेट बढी भएको छ र अब चाहिँ वेट चाहिँ घट्यो भनेर जुन मान्छे खुसी भइरहेको हुन्छ कति बेलामा, तर त्यो एक्सर्साइज केही पनि नगरिकन यदि वेट घटिरहेछ भने त्यो पनि चाहिँ मधुमेहको चाहिँ लक्षणको रूपमा लिनुपर्छ।
हजुर हजुर। जस्तो सामान्य रूपमा हामीले थाहा पाउने भनेको चाहिँ शरीर कमजोर हुने होइन, जुन हामी अब जस्तै हिँडडुल गरिरहेका छौँ, कामकाज गरिरहेका छौँ भने चाहिँ हजुर
हजुर हजुर। साधारण चाहिँ कस्तो हुन्छ भने त्यो विशेष लक्षणहरू खासै धेरै मान्छेमा हुँदै हुँदैन कि, त्यो कारणले चाहिँ यसमा चाहिँ त्यही भएर अहिले चाहिँ के छ भने पहिला पहिला चाहिँ त्यस्तो उ थिएन, अहिले त 45 वर्ष उमेरदेखि चाहिँ चेकै गर्नुपर्छ भन्ने नै, कसैले पनि चेक गर्नुपर्छ भन्ने छ।
त्यो भएर पनि ढिलो थाहा पाउने हो। हजुर हजुर
तर त्योभन्दा पनि बढी चाहिँ म चाहिँ के भन्छु भने यो 45 वर्ष कुर्ने नै होइन, कसैको पनि वेटमा प्रब्लम आएको छ, वेट ओबेज भने ओबेसिटी भन्छ नि त्यो छ र अलिकति आफूलाई चाहिँ मेरो लाइफस्टाइल यो नर्मल होइन, हेल्दी लाइफस्टाइल छैन भन्ने फिल भयो भने चाहिँ चेक चाहिँ गर्नुपर्छ, किन चेक नगरी थाहै हुँदैन।
हजुर
त्यो लक्षण आउने भनेको चाहिँ धेरै सुगर बढेपछि हो कि, त्यो अवस्थामा चाहिँ अलिक ढिलो भइसकेको पनि हुन्छ त्यसको उपचारलाई।
हजुर हजुर। जस्तै अन्य दीर्घ रोगहरूको कारणले पनि मधुमेह निस्कने गर्दछ, अर्थात् मधुमेहको कारणले अन्य कस्तो कस्तो दीर्घ रोगहरू लाग्ने गर्दछ या भनौँ मृत्यु समेत हुने गर्दछ भनेर भन्नुहुन्छ नि यहाँहरू होइन।
हजुर,
के के रिस्क हुन्छ, जोखिम स्वास्थ्यमा के कस्तो जोखिम हुन्छ?
अब यो चाहिँ मधुमेहको कारणले अरू दीर्घ रोगहरूमा जान चाहिँ सक्छ होइन, त्यसलाई चाहिँ क्रोनिक कम्प्लिकेसन्स भन्छ।
हजुर
तर केही रोगहरूबाटमा पनि मधुमेह देखिन चाहिँ सक्छ। त्यो चाहिँ हाम्रो हर्मोन सम्बन्धीको रोगहरू जस्तो थाइरोइडको हाई थाइरोइड, फेरि त्यो लो थाइरोइडको होइन, हाइपोथाइरोइडिजम भन्दैन, हाई थाइरोइडको, अरू केही हर्मोनहरूकोमा चाहिँ र अनि यो प्याङ्क्रियाज भन्छ जुन प्याङ्क्रियाज ग्रन्थीको, र अनि केही अरू चाहिँ रोगहरूमा जहाँ चाहिँ स्टेरोइड भन्ने हर्मोनहरू चलाएर लामो समय त्यो खानुपर्ने बाथ रोगहरूको, त्यस्तोमा चाहिँ त्यो रोगको कारणले पनि सुगर देखिन सक्छ।
हजुर
तर सामान्यतया बुझ्ने हो भने चाहिँ डायबिटिज भएपछि चाहिँ अरू चाहिँ दीर्घ रोगमा चाहिँ जाने हो।
हजुर
मृत्युमै लाने ऊ भनेको चाहिँ मुटु सम्बन्धीकै हो होइन।
हजुर
यसमा चाहिँ ब्लड प्रेसर बढ्नेदेखि लिएर मुटुको हार्ट एट्याक आउने होइन, हार्ट फेलियरमा जाने, त्यो चाहिँ अब हाम्रो तुरुन्तै ज्यान जान सक्ने हो।
हजुर
त्यो बाहेक चाहिँ लामो समयसम्म असर हुने चाहिँ किडनीको यो सेकेन्ड प्रब्लम भयो। थर्डमा चाहिँ आँखाको यो रेटिना पर्दामा खराब हुँदै गएर आँखै नदेख्ने अवस्थामा जाने होइन। अर्को चाहिँ नसाहरूमा समस्या गरेर यो खुट्टाको नसाहरू चाहिँ थाहा नपाउने हुँदै गएर सामान्यतया खुट्टा काट्नुपर्ने अवस्थासम्म आउने, यी चाहिँ सबभन्दा डरलाग्दो चाहिँ यसको चाहिँ ऊ के भन्छ यो कम्प्लिकेसन्सहरू, जोखिमहरू हो।
जोखिमहरू, कम्प्लिकेसनहरू आउँछन्।
हजुर।
जस्तै मधुमेह रोग लागिसकेपछि नि डाक्टर साहब, मधुमेह रोग लाग्ने यसको उपचार, यसको नियन्त्रण हुन्छ भनौँ न, उपचार भन्दा पनि होइन, यसलाई राम्रोसँग नियन्त्रण गर्न सकिन्छ, एउटा हेल्दी लाइफ बाँच्न सकिन्छ भनेर यहाँले भन्ने गर्नुहुन्छ। तर एउटा के तनाव हुन्छ भने नि, मधुमेह रोग लागिसकेपछि नियन्त्रण गर्ने त परै जाओस्, तर के खाने के नखाने, कसरी उपचार गर्ने, उपचार विधि छ नि, औषधि खाने कि इन्सुलिन लिने कि भन्ने कुराहरूको चाहिँ एकदमै तनाव हुने भनौँ न। एक किसिमले घरको कुनै सदस्यमा मधुमेह रोग देखा पर्यो भने भान्सै छुट्टिने भने जस्तो नि होइन, त्यो अवस्था हुन्छ कि एउटा तनावको अवस्था पनि रहेको हुन्छ। जबकि कोही एकजना जचाउन गयो, हामीलाई सेयर गर्नुभएको छ धेरै दर्शकहरूले यो कुरा, जचाउन जाँदाखेरि तपाईँलाई चाहिँ ल ब्लड सुगर हाई देखेछ, तपाईँलाई चाहिँ मधुमेहको शङ्का छ भनेपछि त्यहीँबाट उसको तनाव सुरु हुन्छ कि होइन, खाने नखाने भन्ने कुरामा जो चाहिँ एकदम सहज सरल छ, तर त्यसलाई चाहिँ विभिन्न तरिकाले सुनेर गरेर गर्दाखेरि चाहिँ होइन यसलाई चाहिँ असहज बनाइएको छ जस्तो लाग्छ नि होइन।
गाह्रो बनाइन्छ। हजुर, हो।
के गर्नुपर्छ मधुमेह रोगीहरूको खानपानका कुराहरू गर्दाखेरि चाहिँ नि, र औषधिका उपचारका कुराहरू, औषधि कतिखेर लिने अर्थात् इन्सुलिन पेसेन्ट भन्नुहुन्छ कुन अवस्थामा त्यो दिने? हजुर
म चाहिँ यो चाहिँ एकदमै सबैभन्दा इम्पोर्टेन्ट, एकदमै ध्यान दिनुपर्ने र एकदम बुझ्नुपर्ने ऊ चाहिँ पोइन्ट हो।
हजुर
अहिले हाम्रो रिसेन्टली अस्ति त्यो वर्ल्ड डायबिटिज डेमा पनि यही कुरा भएको थियो।
हजुर
हामीले चाहिँ को हो त सुगरलाई उपचार गर्ने मान्छे को हो भन्दाखेरि सुगरलाई उपचार गर्ने मान्छे आफै, बिरामी आफै। जबसम्म हामीले बिरामी आफैलाई त्यो उपचारको लागि चाहिँ रेस्पोन्सिबल अथवा जिम्मेवार बनाउन सक्दैनौँ, उपचार राम्रोसँग हुँदैन। त्यो जिम्मेवार भनेको के भने जुन हामी भन्छ नि खानपिन र चाहिँ एक्सर्साइजको कुराहरू होइन, खानपिन र एक्सर्साइजको कुरा कसले गर्ने?
हजुर
बिरामी आफूले गर्नुपर्ने हुन्छ होइन। त्यो जिम्मेवारी बिरामी आफैले लिन सक्यो भने यो घर परिवारमा पनि तनाव आउँदैन, उपचारमा पनि सजिलो हुन्छ है।
हजुर
अनि त्यसको लागि चाहिँ के बुझ्नुपर्छ भने सामान्यतया हाम्रो बुझाइ के छ भने मधुमेहलाई चाहिँ निको पार्ने धेरै बाटोहरू छ भनेर चाहिँ धेरै कुराहरूमा लागिन्छ, तर मधुमेह चाहिँ कन्ट्रोल हुनै निको हो क्या।
हजुर
जबसम्म कन्ट्रोल छ निको भयो, म्यानेज गर्नु पऱ्यो, त्यसलाई चाहिँ नियन्त्रण गर्नु नै ठिक हो।
यसलाई म्यानेज गर्नु होइन, यसको व्यवस्थापन गर्नु, नियन्त्रण गर्नु नै। हजुर
त्यही भएर चाहिँ सामान्य के बुझ्नुपर्छ भने मधुमेहको बिरामी र अरू मान्छेले गर्ने खानपिन भनेको चाहिँ सामान्य नै हो। खास मधुमेहको बिरामीले जे खाने हो घरको सबै परिवारले खाने एउटै हो।
हजुर
त्यो एउटै भएपछि त्यहाँ घरमा तनावै आउनु भएन होइन, त्यहाँ त सबै कुरा एउटै छ नि त।
हजुर हजुर
त्यही कुरा चाहिँ हामीले उहाँको फ्यामिली मेम्बर र बिरामी आफैलाई पनि बुझाउनुपर्छ। त्यसको लागि समय चाहिँ खर्चिनु पर्यो पहिलो भेटमा बिरामीलाई, त्यो समय खर्चिन सक्यो भने हुन्छ।
हजुर
अब तर त्यो अवस्था नभएर हुनाले धेरै कुरा बुझेको हुँदैन, अनि बाहिर धेरै कुरा बुझेको हुन्छ अनि लिँदैन।
हजुर यहाँ त विज्ञको सल्लाह पनि लिँदैन भनौँ न, साथीभाइ सर सल्लाह होइन, अनुभवीहरूको सल्लाह लिएर।
एकदम एकदम हजुर।
हजुर
अनि सबै जानेको कुरा के भने भोलिदेखि भात नखाने अनि चिनी नखाने होइन। वास्तवमा दुइटै चिज खान मिल्ने हुन्छ, तर त्यसलाई सामान्य रूपमा जानु पर्यो।
हजुर
त्यो कुरा चाहिँ बुझाउनु जरुरी छ। एक्सर्साइजमा पनि त्यही नै हो कि एक्सर्साइज भनेर अब भोलिदेखि खेल्दै नखेल्ने मान्छे भोलिदेखि खेलेर लडेर घाउचोट लागिरहेको हुन्छ। वास्तवमा भन्यो भने चाहिँ मधुमेहको लागि चाहिँ एक्सर्साइज भनेको चाहिँ हिँड्ने मात्रै हो, हिँड्ने चिज मात्रै हो। त्यो नि हिँड्ने कस्तो भने खाना खाइसकेपछिको बेलामा, किन खाना खाइसकेपछि सुगरको मात्रा बढ्ने, त्यो सुगरको मात्रालाई इन्सुलिन चाहिने, त्यो इन्सुलिनले काम गर्नुपर्ने। जब मान्छे हिँड्छ नि, हिँडिसकेपछि त्यो इन्सुलिनको एक त सुगर पनि प्रयोग युज भयो र अनि इन्सुलिन पनि एक्टिभ हुन्छ क्या, त्यसले काम गर्न थाल्छ र अनि सुगर कन्ट्रोल हुन्छ।
हजुर हजुर जस्तो कुन अवस्थामा चाहिँ यहाँहरूले अब औषधि मात्रै दिनुहुन्छ, ट्याब्लेट जुन चाहिँ नेपाल सरकारले पनि निःशुल्क दिन्छ, र कुन अवस्थामा चाहिँ इन्सुलिनको आवश्यकता पर्छ?
त्यो कुरा चाहिँ बुझाउनु जरुरी हो।
किनभने के पनि भनेको सुनेको छ भने चाहिँ मधुमेह लागिसकेपछि यसलाई उचित रूपमा व्यवस्थापन, अहिले हामीले व्यवस्थापन भनिरहेको छौँ नि, यसलाई उचित रूपमा व्यवस्थापन गर्नको लागि चाहिँ बरु इन्सुलिन नै सुरुवातबाटै सुरु गर्दा हुन्छ भनेर पनि भनिन्छ नि त।
हजुर, इन्सुलिनको बारेमा एकदम बुझ्नु जरुरी छ। मधुमेह रोगको उपचार चाहिँ के हो भन्यो भने इन्सुलिन नै हो। तर इन्सुलिन के? इन्सुलिन चाहिँ शरीरभित्रको इन्सुलिनलाई एक्टिभ बनाउने अथवा चाहिँ शरीरमा इन्सुलिनको मात्रा बढाउने र बाहिरबाट इन्सुलिन दिने। जुन हामी औषधि भनेको चाहिँ हाम्रो त्यो शरीरभित्रकै इन्सुलिनको लागि गर्ने भयो, अनि इन्सुलिन दिने भनेको चाहिँ बाहिरबाट दिने कि। त्यो इन्सुलिन चाहिँ हामीले कुनै पनि बेलामा इन्सुलिन चाहिँ दिन मिल्छ होइन, तर के भने इन्सुलिनमा रहँदाखेरि धेरै कुरा जान्नुपर्ने हुन्छ क्या। त्यो कुराको नलेज भएको मान्छेलाई मात्र इन्सुलिनको प्रयोग गर्न सजिलो हुन्छ, नत्र गाह्रो छ।
हजुर
त्यही भएर इन्सुलिनलाई हामीले विशेष कन्डिसनहरूमा दिने भन्छौँ। जस्तो एकदमै सुगरको मात्रा धेरै नै हाई छ, त्यसलाई कन्ट्रोल गर्न नसक्ने अवस्था छ एक, दोस्रो अस्पतालमा भर्ना भएर बसिरहेको बिरामीहरू उनीहरूलाई दिने भयो, प्रेग्नेन्सीको टाइममा दिने भयो, सर्जरीको टाइममा दिने भयो, र अनि औषधिहरू चलायो तर कन्ट्रोल हुन सकेन र एकदमै जो मान्छे चाहिँ एकदमै इच्छुक छ उसले चाहिँ म यसलाई चाहिँ म्यानेज गर्न सक्छु, किनभने यसमा टाइम टु टाइम इन्सुलिन र खानाको मात्रा मिलाएर होइन त्यो अनुसारले इन्सुलिन लिन जान्ने मान्छे, त्यो पेसेन्ट आफै चाहिँ एकदम सेल्फ मोटिभेटेड छ भने चाहिँ त्यसमा इन्सुलिनमा जाने हो।
हजुर हजुर
नत्र सामान्य अवस्थामा सबै बिरामीलाई इन्सुलिनको आवश्यकता हुँदैन। त्यही भएर पनि अरू औषधि छ, जस्तो मेटफर्मिन सबै इन्सुलिनले पनि नले पनि मेटफर्मिन औषधि प्रायः दिइन्छ होइन।
हजुर
नेपाल सरकारले त्यो अहिले दिएको त्यो एउटा राम्रो कुरा हो, तर त्यसले काफी त छँदै छैन, त्यसले काफी छैन। अरू धेरै औषधिहरू चाहिँ जुन जरुरी छ, जुन सुरुमा पनि दिनुपर्ने हुन्छ, त्यो चिजहरू चाहिँ अब भनौँ त्यो सबै ठाउँमा पाइँदैन, त्यो पुगेको छैन।
हजुर। जस्तै मधुमेहको कुरा गर्दाखेरि हामीले सन्तुलित आहार छुटाउनु भएन होइन, यहाँले भनिसक्नुभयो चिनी गुलियो खाँदै नखाने पनि होइन, तर कसरी खाने भन्ने तरिका चाहिँ त्यसको ज्ञान चाहिँ स्वयं व्यक्तिमा हुनुपर्छ र स्वयं व्यक्ति नै जिम्मेवार छ आफ्नो मधुमेह व्यवस्थापन गर्नको लागि, नियन्त्रण गर्नको लागि भनेर यहाँले भनिराख्नु भएको छ। त्यसै गरी अब विश्व स्वास्थ्य सङ्गठनले पनि के भनेको छ भने अहिलेको यो जीवनशैली भनौँ न, अहिलेको जीवनशैली हामी सबैलाई थाहा छ, जङ्क फुडमा हामी बढी डिपेन्ड भइरहेको अवस्था होइन, तनाव भएको अवस्था, व्यायामलाई समय नै नभइरहेको यो अवस्थामा होइन, अब दक्षिण एसिया मुलुकहरूमा हेर्ने भने त ओबेसिटी यहाँले भनिसक्नुभयो होइन, मोटोपना एकदमै बढेर गएको, नेपाल पनि अछुतो रहन सकेका छैन होइन, पेटको गोला एकदमै बढेको भनेर भनिन्छ होइन, त्यो तथ्याङ्कहरूले नै देखाइरहेको छ नि।
हो, धेरै सबभन्दा बढी हजुर छैन। हो
खास कस्तो जीवनशैली चाहिँ हुनुपर्छ त अब मधुमेहबाट जोगिन्छु अथवा नियन्त्रण गर्छु अथवा मेरो हेरिडिटीमा कोही छ भने चाहिँ म चाहिँ यसलाई केही पर भयो भने केही वर्ष भयो भने पर सार्छु भन्ने हिसाबले गर्दाखेरि चाहिँ सही जीवनशैली भन्छौँ नि, सकारात्मक जीवनशैली, त्यो चाहिँ कस्तो हुनुपर्छ?
हो हजुर। यसमा चाहिँ अब मुख्य चाहिँ दुई चारवटा कुराको कन्सेप्ट लिने हो होइन। त्यो कन्सेप्ट भनेको चाहिँ के छ भने कुन चिज मैले बढी लिन मिल्छ, कुन चिज मैले ठिक्क लिनुपर्छ र कुन चिज मैले सकभर लिनु हुँदैन, लियो भने एकदम कम लिनुपर्छ भने तिनवटा कुरा बुझे पुग्छ कि जब जति पनि लिन मिल्ने अथवा मैले सबभन्दा बढी खानुपर्ने चिज भनेको फलफुल, सलाद, यो सागसब्जी तरकारी भनौँ, सागसब्जी भनौँ, भेजिटेबल्सहरू होइन।
हजुर हजुर
यो तिनवटा चिज चाहिँ जति मात्रामा पनि लिन मिल्ने भयो, त्यो चाहिँ आफ्नो खानामा बढीभन्दा बढी लिने भयो।
हजुर
त्यसपछिको चाहिँ सामान्य खाना मिल्ने भनेको जुन हामी चाहिँ अब खानाको रूपमा अन्नको अघि भन्नुभयो नि तपाईँले, अन्नहरू भयो होइन।
हजुर
अब यो के भन्छ रोटी, मकै, यो सबै चिजहरू जुन छ अन्न भन्ने, त्यो चिजहरू चाहिँ सामान्यतया लिन मिल्ने के, सामान्य सामान्य भनेपछि ठिक्क।
हजुर
यसमा के भन्छ ओजन र काम हेरेर खाने हो। अब आफ्नो ओजन हेर्नु पऱ्यो, आफ्नो काम हेर्नु पऱ्यो, त्यो अनुसारले। फिजिकल्ली एक्टिभ धेरै छ अलि लिन मिल्यो, फिजिकल्ली इनएक्टिभ हो। अब हाम्रो जस्तो वर्क भनेको त मेन्टल वर्क हो, मेन्टल वर्क भए मान्छेले त धेरै लिन मिल्दैन, फिजिकल वर्कमा अलिकति लिन मिल्छ। त्यही भएर सबैलाई यति नै जोखेर यति नै खानु भन्ने जरुरी छैन कि, कन्सेप्ट बुझ्ने भयो। अनि अब माछा मासु दुध दही भन्छौँ, त्यो चाहिँ सकभर कम कम लिने भयो होइन, त्यो धेरै नलिने, ठिक्क मात्रामा। अनि लिनलाई सकभर नलिने चिजमा जङ्क फुड भइहाल्यो। अनि चिल्लो, फ्राई, घिउ, चिनी, मह, अझ मान्छेले त नाम रोगको एउटा छ, मह चाहिँ खाइरहेको हुन्छ, सबै छोडेको हुन्छ मह, किनभने मह भनेको चाहिँ सुगर लो भएको बेलामा दिने हो कि, त्यसमा त हाई चाहिँ त्यसले सबैभन्दा छिटो चाहिँ सुगर बढाउँछ। र अब सामान्य मान्छेहरूले के गर्छ, मह चाहिँ खाइरहेको हुन्छ, कति भेटिन्छ क्या त्यस्तो।
हजुर, चिनी नखाने तर मह खाने।
त्यही भएर चिनी नखाने मह चाहिँ हुने, तर त्यो होइन। फलफुलमा केरामा हाई क्यालोरी हुन्छ, केरा चाहिँ नखानेमा पर्छ। त्यस्तै अरू खानेकुरामा पनि कुनैमा हाई क्यालोरी हुन्छ, त्यसमा चाहिँ ध्यान दिने हो।
हजुर, जस्तै जीवनशैलीको कुरा गरेँ नि, त्यसमा पनि व्यायामको कुरा चाहिँ यहाँले भनिसक्नुभयो, हिँडे पुग्छ होइन?
हो, हिँड्ने, मैले त मेरो त अहिलेको त मैले त भन्ने नै त्यही हो, हिँड्ने, हिँडेर जसले चाहिँ हिँड्न सक्यो त्यसले चाहिँ मधुमेह चाहिँ घटाउँछ, त्यो पक्का हो।
हजुर हजुर, यो तनावले पनि बढाउँछ डाक्टर साहब मधुमेह?
तनावले बढाउँछ, तनावले बढाउँछ। त्यसको लागि चाहिँ अलिकति चाहिँ त्यो चाहिँ अब सामान्यतया योगा सेगा भन्छ होइन, यो अलिकति मेडिटेसनहरू गर्ने, अब म्यानेज भनौँ न, स्ट्रेस म्यानेजमेन्ट त्यो चाहिँ गर्नुपर्छ।
हजुर
र अनि टाइम चाहिँ आफ्नो लागि निकाल्नु पऱ्यो, मुख्य चाहिँ टाइम आफ्नो लागि निकाल्नु पऱ्यो। र अनि के बुझ्नु पऱ्यो भने मैले बढी खान्छु भनेपछि मैले बढी चाहिँ त्यसलाई एक्सपेन्डिचर पनि गरौँ, खर्च पनि गरौँ बढी खाएको दिन। त्यो अब हाम्रो त सामान्य यो चाडपर्वमै त हो नि सबैभन्दा गडबड हुने होइन, अरू बेलामा त एकदम कन्ट्रोल गर्ने, चाडपर्वमा 2 दिन खाने हो त्यसपछि नखाने, त्यो नै गलत भएछ कि।
हजुर, म्यानेज भइरहन्छ। हजुर
बरु म त के भन्छु नि, सामान्य नै खाइराखौँ, सामान्य नै खाइराखौँ होइन, सामान्यबाट दायाँ बायाँ जानै पर्दैन।
हजुर
त्यो भएपछि त कुनै स्ट्रेस भएन नि त।
हजुर, अघि यहाँले अलिकति कुरा निकाल्नु भएको थियो नि, अहिले विभिन्न औषधिहरू छन् जो चाहिँ प्रचार प्रसारमा आइरहेका छन् होइन, जसले चाहिँ मधुमेह चाहिँ पूर्ण रूपमा निको हुन्छ भनेर प्रचार प्रसार गरेको हुन्छन् र त्यो औषधि सेवन गर्छन्।
हजुर हजुर
जस्तै योग अभ्यासहरू पनि यहाँले भन्नुभयो, व्यायाम गरेपछि सर्टेन ठाउँमा आएर नियन्त्रण हुन्छ होला पक्कै पनि होइन, व्यायाम अभ्यासले गर्दाखेरि, अथवा ती प्रचार प्रसार गरेका औषधिले पनि टेम्पोररी कुनै एउटा होइन निश्चित दिनसम्ममा कुनै एउटा नियन्त्रण भए जस्तो देखाउँछ होला होइन।
हजुर, हो हो, लेभलमा हजुर
तर दर्शकहरूले हामीलाई के सोधिदिनु भन्नुभएको छ नि, अनि त्यो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ विज्ञको सल्लाह नलिकन चट्टै आफ्नो औषधिहरू छोडेको पनि पाइएको छ कि त्यो त्यसरी पुरै छोड्न मिल्छ?
हजुर,
त्यो त झन् गलत भयो नि होइन र डाक्टर साहब?
त्यो गलत हो। किनभने चाहिँ औषधि धेरैको कन्सेप्ट चाहिँ औषधि भनेको चाहिँ लामो समय लिनु हुँदैन भन्ने धारणाले यो भएको हो। तर हामीले के बुझ्नुपर्छ भने मधुमेहलाई चाहिँ कन्ट्रोल गर्नलाई नै हामीले औषधि दिने भयो नि त। औषधि खाएर सुगर ठिक छ भने त त्यो झन् राम्रो भयो नि, त्यही औषधि कन्टिन्यू पो गर्नु पऱ्यो त। यहाँ त के बुझाइ भयो भने 500 सुगर थियो, अब 100 आयो, अब 100 आएपछि सक्यो, अब त मधुमेह नै सक्यो, अब त्यो छोडिदिने, त्यही गलत हो।
हजुर हजुर अनि छोडिदिने। हजुर
त्यही भएर चाहिँ देखिन्छ केही समय चाहिँ कन्ट्रोलमै बस्छ अनि फेरि पछि 400 500, अनि त्यस्तो अवस्था हुनु हुँदैन। म चाहिँ के भन्छु भने कम औषधिको प्रयोग गर्नु चाहिँ राम्रो हो, तर कम औषधिको प्रयोगमा कन्ट्रोलमा रहनु चाहिँ ठिक हो।
हजुर।
तर त्यसको लागि चाहिँ औषधि नै प्रयोग नगरेर त्यसलाई छोडेर बस्ने भन्ने चाहिँ त्यो चाहिँ ठिक होइन।
जस्तै मधुमेह रोगीहरू अथवा मधुमेह भएको व्यक्तिले चाहिँ यहाँले भन्नुभयो नि मुटु भन्नुभयो, आँखा भन्नुभयो, मृगौला भन्नुभयो, त्यो पनि रेगुलर चेकअप चाहिँ गराउनु पर्यो होइन?
हजुर, यसमा म हजुरलाई 5-6 थरीको नाम भनिदिन्छु, त्यो याद पनि हुन्छ।
हजुर हजुर
एउटा आँखाको, त्यो वर्षमा 2 चोटि अनिवार्य रूपमा जचाउनुपर्छ, अब समस्या पनि बढ्यो होइन।
हजुर
यो मृगौलाको जाँच सकिन्छ भने 3 महिनामा एकपटक साधारण पिसाबको जाँचबाट थाहा हुने कुरा भयो। त्यसपछि मुटुको जाँच त ब्लड प्रेसर हेरिन्छ, अनि सामान्य मुटुको नि विशेष जाँच हुन्छ, त्यो 6 महिना वर्ष दिनमा हेर्न मिल्ने भयो। त्यसपछि चाहिँ यो खुट्टाको हो कि, यो चाहिँ खुट्टा हेर्ने चाहिँ हाम्रो चाहिँ त्यति उ छैन कि, खुट्टा चाहिँ राति सुत्ने बेलामा खुट्टामा ध्यान दिनु पर्यो, बिहान चाहिँ फेसमा भइहाल्यो, राति चाहिँ खुट्टालाई धुने, त्यसलाई चाहिँ ड्राई गर्ने र त्यसमा चाहिँ यो लोसनहरू अथवा भ्यासिलिनहरू लाउने र खुट्टामा काहीँ समस्या छ कि भन्ने हेर्ने।
हजुर हजुर
र अर्को एकदम इम्पोर्टेन्ट अहिले नयाँ सोच्नुपर्ने कुरा चाहिँ डेन्टल, दाँतको, जुनलाई पहिला इग्नोर गरिन्थ्यो, अब चाहिँ दाँतमा हामी सामान्यतया दाँत जचाउन गइरहेको हुँदैनौँ।
हजुर
दाँतको पनि मधुमेहको बिरामीले सामान्य समस्या नभएको बेलामा पनि वर्षमा एकपटक कम्तीमा देखाउनु पर्यो, समस्या भएपछि देखाउनै पर्छ, किनभने त्यसले सुगरलाई बढाउने, सुगर भएको मान्छेमा दाँतको समस्याहरू बढ्दै जाने, त्यो भएकोले त्यो एउटा दाँतको केयर भन्छ, dental care, foot care, eye care, heart नसा त भइ नै हाल्यो, खुट्टाको भनेको त्यही अघि जुन मैले भने नसाको लागि घाउहरू भएको, तिनीहरूलाई चाहिँ यति कुरा चाहिँ मधुमेहको बिरामीले पहिलो भिजिटमा बुझ्नु पऱ्यो, जान्नु पऱ्यो।
हजुर हजुर। जस्तो जान्नु पर्यो बुझ्नु पर्यो भन्दा भन्दै पनि जस्तै अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने अथवा छिमेकी मुलुकमै हेर्ने हो भने पनि जब हामी मधुमेह विज्ञसँग भेट्छौँ अथवा रोगी लिएर जान्छौँ नि, त्यहाँ चाहिँ डायबिटिज एडुकेटर्स भन्ने हुँदो रहेछ कि, जसले चाहिँ यो मधुमेह सम्बन्धी शिक्षा दिने होइन, त्यो पछि बल्ल विज्ञकोमा पुगेर औषधिहरू लेखिने भन्ने कुरा हुँदो रहेछ।
हो हो।
जस्तै नेपालमा पनि यो प्रसङ्ग नचलेको त होइन, तर कुन अस्पतालले राख्या होला र अहिले वीर अस्पतालमा छ होला त?
अहिले यस्तो छ, अब यो डायबिटिज एजुकेटरको कन्सेप्ट नेपालमा चाहिँ आएको मात्र हो, सुरु भएको छैन।
हजुर
हामीले नै त्यो डायबिटिज एजुकेटरको, म आफै पनि र मेरो एउटा टिमै हामी चाहिँ बङ्गलादेशमा यो डायबिटिज एजुकेटरकोमा हामी आफै ट्रेनिङको लागि भनेर हामी आफै गरेर हामीले ट्रेनिङ गर्ने भनेर हामी आएको, हामीसँग त्यो सबै करिकुलमहरू सबै बनाइसकेका छौँ कि।
हजुर
तर अब सबैभन्दा दुर्भाग्य के भने त्यो केही पनि चिज गर्नलाई यहाँ चाहिँ गाह्रो कि, किनभने कोही कसैलाई हामीले एजुकेटर बनाउँछौँ भने उसको एउटा त्यसको आइडेन्टिटी पनि दिनु पऱ्यो, काहीँ न काहीँबाट त रिकग्नेसन चाहियो, उसलाई विश्वास त गर्नु पऱ्यो नि त।
हजुर हजुर हजुर
मान्छेले जचाउन जाँदाखेरि यो एजुकेटरको भ्यालु हुनु पऱ्यो, त्यो चिजको चाहिँ क्ल्यारिफाई नभएको हुनाले त्यो हुन सकेको छैन। तर प्रोसेस भइरहेको छ। अब सायद अब एनसिडीको जुन कन्सेप्ट आइसकेपछि फोकस यता भएको छ, अब त्यो डायबिटिज एजुकेटरको कुरा चाहिँ अगाडि आउँछ।
हजुर। किनभने एडुकेटर्स भयो भने चाहिँ हामीले जुन सुरुवातमा यहाँले भन्नुभयो नि स्वयं जिम्मेवार छ भनेपछि, किनभने उसले सही शिक्षा पाए, सही मार्गनिर्देशन पायो भने त उसले आफूले आफूलाई त स्याहार्न सक्छ नि त।
ओहो, सही, एकदम एकदम,
जस्तै यहाँले अहिले महत्त्वपूर्ण कुरा गर्नुभएको थियो नि, कम्ती पनि 5 चिजहरू यी अङ्गहरू चाहिँ राम्रोसँग जचाइराख्नुपर्छ भन्ने कुराहरू, अनि मधुमेहले निम्ताउन सक्ने कम्प्लिकेसन, मधुमेह लागिसकेपछि होइन हृदयघात भएर, मस्तिष्कघात भएर होइन आँखा ब्लाइन्डनेस समेत पनि भएको हामीले थाहा पाएका छौँ।
हजुर हजुर, हो हो छ
यहाँले अघि नै भनिसक्नुभयो होइन, गोडा काटेर फाल्नुपर्ने अवस्था पनि रहेको छ भनेको छ नि, ती कम्प्लिकेसनहरू बच्न चाहिँ धेरै सहयोग गर्थ्यो होला होइन?
हजुर, एक्ज्याक्टली।
हजुर
तपाईँले यो मैले यो एउटा टाइम ठाउँ पनि पायो होइन, यो डायबिटिक एजुकेटरको चाहिँ हाम्रो करिकुलमहरू सबै बनिसकेको छ होइन।
हजुर हजुर
यो अब चाहिँ गभर्मेन्टले त्यसमा चाहिँ लिनु पऱ्यो, किनभने यो त अब एजुकेटर भनेपछि उसको त गभर्मेन्टको विभिन्न हस्पिटलहरूमा पनि चाहियो, हामीले कोही बाहिरको मान्छेले ल्याएर त्यहाँ गराउन सक्दैन छ।
हजुर
त्यस्तो डायबिटिक एजुकेटर प्राइभेट सेक्टरहरूमा छ, तर वीर हस्पिटलले दिन सकेको छैन।
हजुर
वीर हस्पिटल हामीले नै बोल्नुपर्छ, सबै कुरा हामीले नै भन्ने हो होइन।
हजुर
अब तर सङ्ख्या यति धेरै छ कि होइन, अब सबै कुरा सम्भावना पनि हुँदैन।
हजुर हजुर।
तर प्राइभेट सेक्टरहरूमा चाहिँ यो डायबिटिक एजुकेटरको चाहिँ कन्सेप्ट नेपालमा पनि छ, अनि त्यसरी गर्ने पनि चलिसकेको छ कि
जस्तै मधुमेह रोगीहरूको पहिचान एकदम ढिलो भइरहेको छ भनेर अहिले यो प्रसङ्ग पनि चर्चामा आइरहेको छ होइन, किनभने मधुमेह रोगीहरूलाई चाहिँ सही पहिचान गर्यो भने चाहिँ यो सङ्ख्या बढेर पनि जान्छ भन्ने कुरा छ। सहरमा मात्र होइन गाउँमा पनि केन्द्रित हुनुपर्छ भन्ने कुरा यहाँले भनिसक्नुभयो। सिम्टम ढिलो देखाउँछ अथवा देखिँदैन होइन, सामान्य रूपमा हुन्छ जो थाहा पाइँदैन भने सिम्टम मात्रै थाहा नपाएरै पहिचान नभएको त पक्कै होइन होला। यसको पहुँचको कुरा पनि होला नि त, स्वास्थ्य सेवाको पहुँच कस्तो टेस्ट हुन्छ, सामान्य हुन्छ होइन यसको टेस्ट त जहाँ पनि गर्न सकिन्छ, तर पनि किन भइरहेको छैन भन्ने?
हो। यसको टेस्ट त एकदम सामान्य सामान्य हो। यो किन भइरहेको छैन भने यो सबैमा यो चाहिँ कोही पनि चाहिँदैन।
हजुर
इभन चाहिँ हाम्रो हेल्थको भनौँ, इभन स्वयंसेविकाहरू उनीहरूको लेभलबाट पनि यो आइडेन्टिफाई गर्न सक्ने चिज हो।
हजुर
एउटा ग्लुकोमिटर हो, ग्लुकोमिटर अहिले सामान्य जसले पनि चलाउन सक्ने, उनीहरूलाई अलिकति ट्रेनिङ दिएर गाउँमा ग्लुकोमिटर 5-6 वटा राखिदियो भने के अरे शङ्का लागेको मान्छेहरू सबैको चेक गर्ने बित्तिकै त थाहा भइहाल्यो।
हजुर
यो धेरै सानो अप्रोच, मतलब धेरै ठुलो उ गर्नुपर्ने अप्रोच छैन कि, त त्यो सुरु भएको छैन भनौँ न अब होइन।
हजुर
अब त्यो त्यो चाहिँ अब सोच्दै होला।
हजुर
अब त्यो अब बल्ल एनसिडी चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुरो त बल्ल आइरहेछ होइन, यो एनसिडीमा आयो नि त, नन कम्युनिकेबल डिजिजमा, यसलाई बल्ल प्रायोरिटाइज भयो नि त डायबिटिजको, अब चाहिँ अगाडि बढ्ला।
धन्यवाद डाक्टर साहब, स्टुडियोमा आइदिनु भयो। दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले मधुमेह रोगबारे चर्चा गरौँ। दर्शकवृन्द, मधुमेहीहरूले जसलाई मधुमेह रोग लागेको छ उहाँहरूले स्वस्थ जीवन बाँच्न सक्नुहुन्छ, दीर्घ जीवन बाँच्न सक्नुहुन्छ। यसलाई नियन्त्रण गर्न सकिन्छ र मधुमेह रोगलाई व्यवस्थापन गर्न सकिन्छ। तर यसका लागि केही कुराको जानकार बन्न भन्ने आवश्यक छ। दर्शकवृन्द, आजको यो कार्यक्रम पक्कै पनि यहाँहरूको निम्ति जानकारीमूलक भयो होला। दर्शकवृन्द, मधुमेह रोगबारे जानकार बनौँ, आफूले जाने बुझेका कुराहरू आफ्नो गाउँठाउँ र समाजसम्म पनि पुर्याउँ, यो हाम्रो कर्तव्य पनि हो। हवस् त, यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आज्ञा चाहन्छु। नमस्ते।